आज 2082 श्रावण 16 गते शुक्रबार यहाँ चाहिँ जनसरोकारको विषय भएको कारणले गर्दा यो ठाउँमा नगरबाट अनि जिल्लाबाट अनि केबिटिएबाट पनि प्रतिनिधिहरू आउनुभएको छ। तर यसरी गुचुमुच्च भएको कारणले गर्दा खासै त्यहाँ सुन्न पनि पाइएन। अगाडि ठुलो ठाउँमा गर्नुपर्ने जस्तो लाग्छ। अब यस्तो किसिमले भइरहेछ, कसरी आफ्नो आफ्नो कुराहरू राख्ने हो त्यो चाहिँ अलिक गाह्रै छ।
समिति बनाउँ अब सबैले बुझ्ने कुरा पनि मैले कहाँ
अब चाहिँ मन्दिरको उत्तरतिरको प्राङ्गणमा यसरी मिलाइएको छ। पछाडि जनताको उपस्थिति यस्तो देखिएको छ।
धेरै समय बाँकी छैन, उहाँ थोरै समयको लागि आउनुभयो है। आज संजोगवश के पऱ्यो भने फेरि प्रधानमन्त्रीजीको पनि हाम्रो यतातिर सवारी रहेछ, त्यसकारण चाहिँ धेरै टाइम नलिकन उहाँले चाहिँ कुरा राख्नु होला प्लिज। अनिस, अब हामीबाट सुरु गर्ने कि उहाँहरूले सुरु गर्ने, अब के गर्ने?
संरक्षण ऐनको ड्राफ्टमा मैले आफ्नो भूमिका पनि राखेको छु। यो मैले ब्याकग्राउन्ड चाहिँ अन्यथा अर्थ नलागोस्, किन भनेको भन्दाखेरि मेरो कन्सर्न, हाम्रो कन्सर्न यहाँ कसरी आउनुपर्छ भन्ने विषयको लागि। समुदाय त फेरि राष्ट्रको हो नि, त्यसमा फेरि विवाद छैन, तर समुदाय आफ्नो हो। समुदायको संरक्षणको लागि चाहिँ लोकल गभर्मेन्ट हुन्छ, अरू अरू निकायहरू हुन्छ। उनीहरूले भन्नुभएको प्रोजेक्ट चाहिँ हामीले बुझ्ने भनेको कङ्क्रिटकै प्रोजेक्ट हो। मैले छोट्याएँ, कङ्क्रिटकै प्रोजेक्ट हो। कङ्क्रिटकै प्रोजेक्ट भएपछि कङ्क्रिटको प्रोजेक्टलाई या इम्प्लिमेन्ट गर्न नै हामी राजी छैनौँ। जुन कारणले रोकेको छ त्यो कुरा चाहिँ कानुनी रूपमा रोक्न मिल्ने र रोक्नुपर्ने अवस्था छैन। यो कुनै कसैलाई ट्याक्स नतिरेको कारणले रोक्नुपर्ने विषय पनि होइन। कसैको चाहिँ दिने मान्छेले लैजाऊ भनेपछि ल्याउने मान्छेले यहाँ ल्याएर चाहिँ सामुदायिक काममा उपयोग गरेको कुरामा मैले फेरि रिपिट गरेँ, बेच्न पाइँदैन। बेच्नको लागि चाहिँ कानुन लाग्छ, कर कानुन लाग्छ, स्थानीय कानुन लाग्ला, प्रदेश कानुन लाग्ला, इन्भाइरोमेन्टल सम्बन्धी कानुन लाग्ला। तर यो दान दिएको कुरा र यो सांस्कृतिक सम्पदालाई संरक्षण गर्नको लागि गरेको कार्य भएकोले यहाँ अन्यथा तपाईँहरूले यो कानुन र कानुनी व्यवस्थालाई अपव्याख्या गरेर हाम्रो यो समुदायको चाहिँ राम्रो प्रयासलाई चाहिँ जिस्क्याउने काम नगर्नु होला। यो
दिँदाखेरि कसैबाट ट्याक्स लाग्दैन, कसैबाट कर लाग्दैन भन्नुभयो। अब चित्त बुझ्नुभयो। अब हामी यहाँ कुरा गर्दाखेरि उहाँहरू एकदम बिजीका बावजुद
मलाई अस्तिदेखि एउटा खट्किएको कुरा के भन्दाखेरि हामी अस्ति सिडिओ कार्यालयमा एउटा बैठकको लागि, एउटा सल्लाह सुझावको लागि हामी जाँदाखेरि सङ्कल्प गर्छौँ भन्दाखेरि हामीले पहिला पनि सङ्कल्प गरेकै हो। यो दसैँको लागि हाम्रो जुन पूजाको लागि लाइन बस्ने छ त्यो बाटो हामी यहीँबाट चलाउँछौँ। हाम्रो होलीको जात्रा हामी यहीँबाट चलाउँछौँ। हामीलाई माटो हाल्न दिएन, माटो हामीलाई उपलब्ध गराइदिएन भने बाँस टाँगेर पुल झुन्ड्याएर पनि हामी त्यो गर्छौँ।
क्षेत्रलाई हाम्रो नगरपालिका मध्यपुर थिमी नगरपालिकाले विशेष त मेयर र उपमेयर साहबले दुवैजनाले तत्काल यो क्षेत्रलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गर्नको लागि पूर्वाधार तयार गर्ने कि नगर्ने?
देशमा कस्तो छ भने वास्तवमा मेरो अगाडि आसीन सबै पदाधिकारीहरू हाम्रो जनताको कर, हामीले तिरेको करबाट कोही चाहिँ हामीलाई बिन्ती गरेर सहयोग गर्न, सेवा गर्न मौका दिनुहोस् भनेर प्रतिनिधि हुनु भएको छ, कोही हाम्रो करले जागिर खानु भएको छ। म के चाहन्छु भन्दाखेरि यो समुदायमा त्यसको निर्णय गर्नको लागि त्यस समुदायलाई सम्मिलित गरियोस्। तर माघदेखि फागुनदेखि हामीलाई पन्चाउँदै पन्चाउँदै आज यो साउनको 16 गते भए पनि तपाईँहरू हामीसँग यसरी छलफलमा जुट्नु भएको छ। म यसलाई प्रारम्भिक छलफलको दिन मान्छु र हाम्रो तपाईँहरूको वस्तुमा वातावरण यहाँ वन उपभोक्ता समिति छ, त्यो समग्र टिमलाई चाहिँ समग्र सहभागी गराएर के कसरी निर्णय गर्नुपर्ने त्यो विधि पुर्याएर अब तपाईँ प्रकार अगाडि बढेर आउनु होला भन्ने हामी आग्रह गर्न चाहन्छौँ। के आरोप पनि लाग्यो भन्दा अभियान भनेर आफ्नो राजनीतिक स्वार्थ या आफ्नो इज्जतको लागि, आफ्नो उसको लागि होइन सर, होइन, छैन, पूर्वाग्रह छैन। यहाँ निलबाराहीको हकमा सम्पूर्ण 50,000 श्रमदारले श्रमदान गरिसक्नु भएको छ। नेसनल इस्युमा यो इस्यु माथि गइसकेको छ।
नमस्कार, जोजलपा। आज हामी निलबाराही मन्दिर जोगाउनको लागि चाहिँ एउटा जिल्ला स्तरीय सम्पूर्ण
जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, सिडिओ साहब निकायहरू यही छन्। त्यस कारणले कुनै पनि काम गर्दाखेरि अघि हाम्रो वकिल साहबले भने जस्तो मात्रै पनि होइन, भोलि जो कोही फस्यो भने जोगाउनेवाला पनि को हो? त्यही निकाय हो।
अझै घोषणा गर्नुपर्छ तपाईँहरूले।
बाटो भोलि हाम्रो 12औं श्रमदान रोकिनु भएन।